बाइक सर्भिसिङ गर्नु आएको। म यहाँ 10:40मा आइपुगेको छु। अब सर्भिसिङ गर्नु टाइम लाग्छ, 2 बज्छ भनिरहेछ। 2 बजीसम्म के गरेर बस्ने होला? वेटिङ रुम चाहिँ ठिकै रहेछ, हामीलाई वेट गरेर बस्ने ठाउँ चाहिँ सुविधा नै बनाएर रहेछ। तर 2 बजेसम्म भनेपछि त 11, 12, 1, 2, 4 घन्टा लाग्ने भयो हौ, गाह्रो छ हौ। यो चाहिँ सर्भिसिङ सेन्टरको वेट गर्ने ठाउँ, वेटिङ रुम भनौँ न। अब मान्छेलाई झ्याउ लाग्छ भनेर अब मलाई अब 4 घन्टा लाग्ने भइसकेपछि यहाँ बस्नु न भनेर सुविधा चाहिँ रहेछ है। फेरि एकदमै चेयरहरू यसरी ट्याक्क राखिदिनु भएको रहेछ, निन्द्रा लाग्यो भने चेयरमा सुते पनि भयो। यसरी चेयरहरू पनि राखिदिनु भएको छ, चिया कफी मगाएर खाने ठाउँ यसरी बनाइदिनु भएको छ। अल्छी लाग्यो भने यहाँ फेरि टिभी हेर्दै बस्न पनि मिल्ने रहेछ, मिल्न चाहिँ। तर हामी काम गर्ने मान्छेलाई अलि समय लागेपछि अलिक काम गर्नु भ्याइँदैन, समस्या त्यो हो। यसरी बस्ने ठाउँहरू वेट गरेर मजाले वेटिङ गर्नको लागि चाहिँ उभिराख्नु नपर्ने रहेछ यामाहा सोरुमको यो चाहिँ सर्भिसिङ सेन्टरमा। अब यसरी यहाँ चाहिँ वेट गरेर चियाहरू मगाएर कफी मगाएर खाँदै बस्न मिल्ने रहेछ। तर समस्या चाहिँ कहाँ आयो भन्दा अब हामी चाहिँ काम गर्ने मान्छे, काम गर्नको लागि चाहिँ पाइएन। 4 घन्टासम्म चाहिँ अब यसरी वेटिङमा बस्नुपर्ने भयो लाइनमा। ल यो चाहिँ सर्भिसिङ सेन्टर, यहाँ चाहिँ धमाधम यामाहा सोरुमको बाइक स्कुटर सबै सर्भिसिङ गरिरहेछ भाइहरूले। अब हामी चाहिँ यहाँ माथिबाट यसो हेर्ने बस्ने, चेयरमा बस्यो, यत्रो छ। काम गर्ने भाइहरू पनि 5-7 जना त रहेछ, तर बाइकै धेर क्या, स्कुटर बाइक यसरी काम त धमाधम भइरहेको छ। एकैचोटिमा एउटा स्कुटर भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, ल परसँग नौवटालाई एकैचोटिमा सर्भिसिङ चाहिँ भइरहेको छ। अनि अब यसरी लाइनमा छ ऊ परै बाइकहरू, फेरि यो लाइनमा छ बाइकहरू। अनि गर्दै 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 आउँदाखेरि चाहिँ 2-3 बज्छ भन्ने कुरा गर्नुभयो। 2-3 बजेसम्म के गर्ने होला, आजको काम भ्याइएन, टेन्सन छ। यसरी बस्न चाहिँ सुविधा छ, राम्रै सुविधा राखिदिनु भएको छ बस्नको लागि चाहिँ वेटिङ रुम, निन्द्रा लाग्यो भने आनन्द सुत्नलाई। वेटिङ रुम चाहिँ अरू ठाउँको भन्दा एकदमै सुविधा रहेछ, किनभने अब समय लागेपछि उभिराख्नलाई त्यहाँ बस्नलाई समस्या हुन्छ नि त। त्यो भएको कारणले चाहिँ वेटिङ रुम चाहिँ वेट गरेर बस्नको लागि चेयरहरू एकदमै मजाले राखिदिनु भएको रहेछ। चिया कफीहरू लिएर खानको लागि ठाउँहरू पनि रहेछ, टक्क बसेर आनन्द खानलाई। तर के भने अब म चाहिँ काम गरिराख्ने मान्छे, अब काम गरिराख्ने मान्छेलाई चाहिँ अब अलिक ढिलो हुने भयो। यसरी चिट हातमा चिट लिएर बसिराखेको छ, कतिखेर आउँछ समय भनेर कुरेर वेटिङ रुममा म चाहिँ बसिरहेको छु। बाइकहरू पनि अब अहिले प्रायः जस्तो एउटा घरमा दुईवटा तिनवटा बाइक हुन्छ, एउटा कार दुई तिनवटा बाइक। त्यो भएकोले गर्दा काम गर्ने मान्छेहरूलाई पनि टाइम लाग्ने क्या। अब 8-9 जनाले गरिराखेको छ, एकचोटिमा 9वटा गाडी बाइकहरू चाहिँ स्कुटरहरू सर्भिसिङ हुन्छ। तर पनि म 10:40मा आइपुग्दाखेरि समय चाहिँ 2 बज्छ, 2देखि 3 बज्न सक्छ है भन्ने कुरा आयो। त्यही भएर वेटिङ रुममा गएर बस्नुहोस् भनेर यहाँ माथि पठायो। आएको त बस्ने ठाउँ साह्रै राम्रो रहेछ, टक्क क्याफेकै जस्तो। तर अब काम गर्नु भ्याइएन, त्यता टेन्सन छ। ल हेर्नु है गाइस, यो चाहिँ यामाहा सोरुमको वेटिङ रुम, क्याफेभन्दा कम छ त है। ट्याक्क यहाँ चाहिँ कफी राख्ने, ट्याक्क कफी राख्ने यहाँ।
अनि ट्याक्कै आनन्द यो चेयरमा यसरी, यो चेयरहरूमा यसरी बस्ने अनि बसेर ट्याक्क कफी पिउने। सुविधा चाहिँ एकदमै सुविधा सम्पन्न भएकै ठाउँ रहेछ यामाहा सोरुमको सर्भिसिङ सेन्टर। तर काम गरिराख्ने मान्छेहरूलाई चाहिँ समय नहुने क्या, गाह्रो चाहिँ त्यहाँ। यामाहा कम्पनीको सर्भिसिङ सेन्टरको छोटो भिडियो बनाउन मन लाग्यो अनि मैले पनि बनाइदिइहालेको नि त। वेटिङ रुमको, वेटिङ रुम चाहिँ यस्तो छ, यस्तो दामी रहेछ यामाहाको भनेर। अरू ठाउँको चाहिँ फेरि यस्तो हुँदैन है गाइज, किनभने हिरो होन्डातिरको यो पल्सरहरूको बजाज सोरुमहरूमा यस्तो छैन नि। बजाज सोरुमहरूमा ट्याक्क बाहिर उभिएर बस्नुपर्छ आफ्नो बाइक सर्भिसिङ बनाइ गरिन्जेल। यहाँ चाहिँ सुविधा रहेछ है त, त्यही भएर छोटो भिडियो बनाइदिएको नि त मैले गाइज।